हेलो मिनासान कोन्निचिवा। आज म चाहिँ धेरै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यो भिडियोको लागि मैले भनेको दैनिक भनेको टिकटकमा मेसेज गर्नुहुन्छ, त्यसैले हुन म चाहिँ सबैले भनेको यसको फोटो भनेर पठाउन सकेको छैन। त्यसैले हुन आज म चाहिँ यसको भिडियोमा चाहिँ युट्युबमा लिएर आएको छु। तपाईँ नेपालदेखि जापान स्टुडेन्ट भिसामा आउने बेलामा तपाईँ नेपालमा विवाहित हुनुभएको थियो, बिहे गर्नुभएको थियो, तर भन्दाखेरि नेपालको कन्स्टिट्युन्सीले तपाईँलाई अनम्यारिड भनेको अविवाहित बनाएर तपाईँले जापान पठाएको छ भने त्यस्तो कन्डिसन हामी जापान आइसकेपछि डिपेन्डेन्ट भिसा एप्लाई गर्ने बेलामा हामी के गर्ने, कुन बेला हामी गएकोसै भिसामा हामी चाहिँ हुन अब त्यो म्यारिडमा टिक खाने कि हुन पछि हामी टिक खाने, त्यसमा हामी चाहिँ धेरै भनेको दोधार हुन्छ। किनभने म पनि भनेको धेरै भनेको दोधारमा थिएँ। त्यसैले हुन तपाईँले चाहिँ हुन त्यस्तो कन्डिसन भएर तपाईँ जापान आउनु भएको छ भने हुन हामी निहोङ्गो गएको सेन्मन गएको हुन तपाईँ निहोङ्गो गएको सेन्मन गएको पढ्दै हुनुहुन्छ भने त्यस्तो कन्डिसन हुन हामी भिसा रिन्यू गर्ने बेलामा तपाईँ चाहिँ सिङ्गलमै टिक खाँदा भनेको बेस्ट हुन्छ। किनभने यदि हामी चाहिँ मेरिटमा हामी टिक खाँदा भिसा एप्लाई गर्नुभयो भने त्यस्तो कन्डिसनमा न्यू खानले इमिग्रेसनले तपाईँलाई चुइखा डकुमेन्ट भन तपाईँले बिहे गर्नुभएको भने विवाह दर्ता तपाईँ लाउनुहोस्, नाता प्रमाणित तपाईँ लाउनुहोस्। त्यसो बेलामा होइन हामी भनेको अलि भनेको झ्याउ हुन्छ, हामी चाहिँ नेपालदेखि चाहिँ डकुमेन्ट भनेको मगाउनुपर्छ। त्यसैले होइन हामी गएकोसै भिसामा यदि चाहिँ हामी भिसा रिन्यू गर्दैछ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ सिङ्गल बनाएर हामी चाहिँ भिसा एप्लाई गऱ्यो भने तपाईँको भिसा भनेको चाँडै आउँछ। तर होइन जब हामी वर्किङ गरिसक्यो भने हामी डिपेन्डेन्ट भिसा एप्लाई गर्ने बेलामा त्यस्तो बेला हामी के गर्ने भन्दाखेरि तपाईँ एप्लिकेसन फर्म भर्ने बेलामा मैले बिहे गरेको म्यारिडमा टिक खाने अनि भनेको एउटा चाहिँ सोरी लेटर लेख्ने हुन म चाहिँ हुन अब नेपालदेखि जापान आउनुभन्दा अगाडि नै चाहिँ मैले बिहे गरेको थिएँ, जुन चाहिँ मेरो मिस्टेकले गर्दाखेरि म सिङ्गल भएर चाहिँ जापान आएँ होइन, त्यो सोरी लेटर लेख्यो भने तपाईँको चाहिँ सिओई भनेको चाँडै आउँछ। किनभने डिपेन्डेन्ट भिसा एप्लाई गर्ने बेलामा हाम्रो हातमा चाहिँ विवाह दर्ता हुन्छ, अर्को तपाईँ चाहिँ त्यो रिलेसनसिप भेरिफिकेसन भनेको नाता प्रमाणित हुन्छ। त्यसैले हुन तपाईँको चाहिँ कुनै पनि समस्या हुँदैन। त्यसैले हुन तपाईँ भनेको यो भनेको आफै गर्न सक्नुहुन्छ, कुनै पनि हामी दलले भनेको पैसा हामी खिलाउनु पर्दैन। किनभने म पनि डिपेन्डेन्ट भिसा एप्लाई गर्ने बेलामा यो यही लेटरको लागि होइन मलाई चाहिँ वकिलले चाहिँ 3 मानेन, अर्को चाहिँ डिपेन्डेन्ट भिसा एप्लाई गर्ने बेलामा 5 मानेन, टोटल भनेको मलाई 8 मान मागेको थियो। अर्को बेचारा ओसाका बस्ने हाम्रो भनेको यो साथी हुनुहुन्न, उनले एप्लाई गर्ने बेलामा चाहिँ उनको 10 मान मागेको थियो न, उनलाई मैले आफै भनेको यो लेटर मैले उनलाई पठाएँ होइन, उनी पनि सेम टु सेम यस्तै गरेर उनी गऱ्यो होइन, उनको चाहिँ आफै उनी गर्न सके। त्यसैले होइन हामीले चाहिँ डिपेन्डेन्ट भिसा एप्लाई गर्दैछ भने तपाईँ चाहिँ आफै भनेको गर्न सक्नुहुन्छ, कसैले भनेको पैसा भनेको दिन जरुरी हुँदैन। किनभने यो भनेको धेरै सिम्पल छ। तपाईँ पनि यो चाहिँ लेटर जुन छ मेरो न आफै भनेको न फर्मेटको लागि लिन सक्नुहुन्छ, तपाईँ पनि होइन अब हुन मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। अर्को होइन अब म अर्को भिडियोमा यसमा मैले भिडियो बनाएर हालेको छु, हामी डिपेन्डेन्ट भिसा एप्लाई गर्ने बेलामा चाहिँ एप्लिकेसन फर्म हामी कसरी भर्ने त्यो पनि म भिडियो बनाएर हालेको छु, त्यो पनि तपाईँ चाहिँ हेरेर चाहिँ आफै भनेको भर्न सक्नुहुन्छ। अर्को होइन तपाईँ चाहिँ नेपालमा होइन विवाह गर्नुभएको थियो तर भन्दाखेरि सिङ्गल आउनुभयो, अब त्यस्तो कन्डिसन हामी चाहिँ सोरी लेटर हामी चाहिँ कसरी लेख्ने त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। यो भनेको धेरै सिम्पल छैन। माथि मैले के लेखेको छु भन्दाखेरि अनम्यारिड सोरी लेटर, त्यो भनेको लेख्न भनेको जरुरी हुँदैन। हामी के लेख्ने भन्दाखेरि डाइरेक्टली भनेको होइन यो भनेको होइन म भनेको जापानको सिकोकु भनेको सिकोकु चिहोको होइन मेरो भनेको न्यू खान भनेको इमिग्रेसनको होइन मेरो हेड अफिस कहाँ हो भन्दाखेरि ताखामाचु, म बसेको ठाउँ होइन ताखामाचुबाट मेरो भनेको जायरो कार्ड बन्छ। त्यसैले होइन म यहाँ के लेखेको छु भन्दाखेरि ताखामाचु सुचो न्युकोकु जाइरो खानरी क्याको होइन माचुयामा सुचोसो होइन माचुमा भनेको तपाईँको मेरो भनेको यहाँ सब अफिस हो भने हेड अफिस मेरो भनेको ताखामाचु हो। तपाईँ पनि आफ्नो गुगल म्यापमा चाहिँ गुगलमा तपाईँको इमिग्रेसनको न्यू खानको चाहिँ हेड कुन हो, तपाईँको जारो कार्ड चाहिँ कुन कहाँबाट बनेको छ भने तपाईँ पनि होइन यो हेऱ्यो भने तपाईँ पनि आफ्नो गुगलबाट चाहिँ पाउन सक्नुहुन्छ। त्यसैले होइन अब तपाईँ चाहिँ कुन ठाउँमा होइन त्यो भनेको भिसा एप्लाई गर्नुहुन्छ त्यसको भनेको हामी यस्तै भनेको लेख्न सकिन्छ होइन। ताखामाचु सुचु न्युकोकु जाइर्यो खानरी क्याको माचुयामा सुचोसो होइन। यता म के लेखेको छु भन्दाखेरि हिजुके निसे निजु योनेन हाची गाचु कोकोनो खा होइन। म चाहिँ होइन धेरैजनाले मलाई टिकटकमा यो स्कुल होइन यो लेटरको लागि मैले माग्नु भएको थियो, त्यसैले मैले चाहिँ व्हाइट बोर्डमा लेखेर चाहिँ उहाँहरूले मलाई सेन्ड गरे होइन। आज म चाहिँ तपाईँलाई त्यसैको बारेमा भन्न गइरहेको छु। मैले जुन लेखेको थिएँ त्यो म चाहिँ त्यही सुन्नुमा म चाहिँ यहाँ लेखेर तपाईँलाई भन्न गइरहेको छु। जस्तै होइन वातासिवा निसेन जु हाचिनेन वातासिवा केवाता दिनेसु तो मौसीमास। मेरो नाम यो हो। वातासी वा केवाता दिनेसु तो मौसीमास। वातासी वा 2018年1月30日に留学ビザで日本へ参りました。日本の留学ビザを申請したときに私は結婚していたのに間違いをして独身の申請して日本に来ました。間違いしていたので本当に申し訳ございません。हुन मेरो नाम यही हो। मैले हुन स्टुडेन्ट भिसामा हुन आउने बेलामा चाहिँ म बिहे गरेको थिएँ, तर भन्दाखेरि मिस्टेक गरेर चाहिँ म चाहिँ जापान आयो न, त्यसको लागि चाहिँ मलाई माफी चाहियो न। वातासी वा मारु मारु हिनी चुमा हुन तपाईँको बुढी हो भने हुन उहाँको चुमाको हुन अब यो टाइममा तपाईँ यो केटीसँग बिहे गर्नुभयो भने तपाईँको बुढा भने मारु मारु हुन यो डेटमा चाहिँ ओत्तो भनेको हस्बेन्डसँग, यो हस्बेन्डको नाम यो हो। वातासी वा मारु मारु हिनी चुमा केवाता रुखामिनी तो केकोन सिमास्ता सोनोगो मारु मारु हिनी मुस्को मेरो भनेको छोरा भएको थियो न, मारु मारु हिनी मुस्को नमायो भनेको केवाता अङ्कित गा उमारे मास्ता। मैले यसै लेख्थेँ न, मेरो केकोन भनेको यो टाइम मैले केकोन गरेँ, मुस्कोन उमारे भनेको यस्तो हो, निहोन वातासी वा निहोन किता नो किता हि भनेको यस्तो होइन। कोरेकारा भिजा सिन्से ओ सुरु तोकिनी माचिगाई सिनाइयोनी कियो चुकेमा म यस्तै लेख्न सकिन्छ होइन। अर्को भनेको नमायो भनेको तपाईँको के हो, सेनेन गपी भनेको तपाईँको के हो, अर्को न केही ताइदैन भनेको तपाईँको के हो, अर्को न सुकिन साकी, साकी त मैले खान्जी मिस्टेक गर्छु न, सुकिन साकी देनमा भनेको तपाईँको कम्पनीको फोन नम्बर के हो त्यो भनेको राख्ने, यता के हो इजो लेख्यो भने तपाईँको यति हुन्छ। यति नै हो। बाई बाई, उचकर समरेस्ता।